एक्सरे धरी गरेको। हेर्नु त गाइजहरू, यस्तो यस्तो हुने गरी अनि च्याप्पेछ नि हात पनि राम्रो है। बुहारीलाई नराम्रो गर्नुहुन्छ नि त, त्यही भएर हात यस्तो भयो।
पापै लागेको।
हात हेर त ममता, हात हेर त। मम्मी चाहिँ अब हस्पिटल गएको हुन्छ, डक्टरले बोलाएको छ। राम्रै तरिकाले फुटेको रहेछ हात पनि होइन, यति नै यति अम्लै फुटेको अरे के।
ودماغي بتعمل شايف عصب.
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चैरमा हुन्छ होला। म पनि एकदम धेरै सन्चैरमा छु गाइजहरू। तर आज हाम्रो फ्यामिलीमा एकदम नराम्रो घटना घटिसकेको छ। हेर्न सक्नुहुन्छ मम्मीको हात यस्तो भयो, के भएर यस्तो भयो?
भएन के गर्नु,
आम्मा ममता यता हेर, हेर मम्मीको हात।
ठोकिएर हौ गाडीमा।
राम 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 गाइजहरू, यस्तो नराम्रो हालत भयो होइन। तपाईँलाई त अनि यस्तोसम्म आम्मामामामा कि ममताकै पाप लागेको हो क्या तपाईँलाई त? खालि तपाईँ फेन निभाएको निभाइ गर्नुहुन्थ्यो, त्यही भएर यो औँला भएको।
अहिले सरापिस कि क्या हौ,
के को मैले सराप छ हौ? के भएर यस्तो भयो मम्मी?
गाडीको ढोकाले हौ, गाडीको ढोकाले बस्नु होइन।
हँ, के ममताले किच्याइदिए? हँ, त्यही त ममताले किच्याइदियो अनि?
म्याजिकमा जाँदै थिएँ कि म, होइन आफै त्यस्तो भयो, ढोकाले लागेर हौ।
ए
मैले म बस्नु नपाएँ, ड्याममै लगाइदिएँ ढोका।
अँ अनि अँ
हिजो म म्याजिकमा जाँदै थिएँ कि, अनि म्याजिकमा जाँदै गर्दाखेरि मजाले बस्नै नपाइकन अब त्यो ढोका लाउने मान्छेलाई पनि थाहा भएन नि त मेरो हात यहाँ छ भनेर।
अँ अँ अँ
उसले पनि अन्जानै परेर लायो, अब लगाइदियो ढोका।
अँ
अनि लगाइसकेपछि मेरो औँलामा किच्यायो क्या,
अम्लै पुरै चुटेको?
चुटेको होइन यो, खोइ यो यति चाहिँ न्याच्चै बनाएको छ यस्तो, यति यति भएको हौ, यति
आत्था, त्यो ढोकाले तपाईँलाई ल्याम्मा चेपेको?
चेपो नि पुरै ड्याम्मै लाउँदाखेरि मेरो औँलो त्यहीँ पऱ्यो क्या।
राम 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 गाइजहरू, बी अलिकति केयरफुल हुनुपर्थ्यो नि त तपाईँ अनि।
अनि हिजो एक्सरे गरेर दबाई गरेर अनि आएको
ए धरै खर्च भयो होला।
भयो होला हौ 2000-2200 त
आमामामा,
त्यति भयो। त्यो
दसैँ लागेको रहेछ मम तपाईँलाई, त्यही भएर तपाईँलाई हिजो दसैँ रहेछ, मलाई बाइकमा जाउँ कि जाउँ भनेर भन्दै हुनुहुन्थ्यो नि।
अब के गर्नु त, मैले पनि थाहा पाइनँ अब त्यहाँ त्यस्तो हुन्छ भन्ने। त्यति छिटो ढोका लाउँछन् भने मलाई पनि के थाहा, अब गाडी नहिँडिकन ढ्याप्पै भएर ढोका लगाइहालेँ, मेरो औँला पनि बस्नै नपाई।
कस्तो खालको मान्छे रहेछ नि त अनि।
अबदेखि चाहिँ साह्रै होसियार पुर्याएर
अनि तपाईँ चाहिँ यस्तो गरेर हात पुरै राखिरहेको हुन्थ्यो होला नि त त्यो ढोकामै,
केटा ल बस्नलाई त्यहाँ बस्ने ठाउँै भएन नि त, अट्टिँदै थिएँ
अनि यसो गरेर हात राखेको।
अनि अट्टिनु भनेर राख्यो, आफै दुख्दछ।
यता हेर्नु ममता, ममले यसो गरेर हात राखेको छ नि, ड्याममै चेपेछ। हेर त हात, हात हेर त ममता, हात हेर त।
राख्नु नहुने रहेछ नि त फेरि हातले ए हौ नगर न दुख्छ।
अब
त्यस्तै हो अब।
राम राम राम।
अब हुने लेखेको रहेछ भयो।
होइन अनि के हो यो त?
अब के हो, यहाँनिर दबाई लाएर उयो गरेको नि, अब ब्यान्डेज गरेको।
अनि यो त पुरै अनि पुरै हातै चुडिएको जस्तै बनाएको छ त अनि। राम राम गाइजहरू, मलाई त थाहा नै थिएन।
औँला क्याच्चै भयो यस्तो क्याच, यो नङ चाहिँ निस्किन्छ होला।
अघि भर्खर मैले हेरेको, यसो बिहान उठेर यस्तो हेरेको त मम्मीको हात त पुरा यस्तो पो देख्छु त। ल म त छक्क परेँ कि कतै ममताले त हातमा त हान्दिनँ नि जस्तो लाग्यो कि मलाई त। डिस्कस पर्दा पर्दै झगडा परिरहेछ नि त, अनि त्यस्तै लाग्यो कि मलाई त। अनि के भयो भनेर सोधेको, यस्तो यस्तो भयो भनेर।
के गरेको त?
अनि
अब
त्यही हो, मम्मीको हात चाहिँ यस्तो भइहालेछ।
नानी मेरो हात त अब ऐया भयो त के गर्नु,
अब हामी कहीँ नजानु मम्मी?
जानु नि अब कता नजानु, किन नजानु,
हँ, अब हामी कहीँ नजानु। अनि तपाईँ भात पकाएर खान सक्नुहुन्छ
अब एक दुई दिन हुँदैन, एक दुई दिन दुखेको छ नि त, दुई दिन हुन्छ हौ।
एक दुई दिन? राम राम राम, तपाईँलाई त एक एक वर्षमा दशा लाग्छ। अस्ति सिटी पल्टेर दशा लाग्यो, अहिले हेर्नु यही हातमा होइन सिटी पल्टिँदा पनि।
यही पल्ट यही हातमा।
र राम राम गाइजहरू,
अब भन न, पाप लागेको भन, त्यही त भन्न जानेको छ नि मान्छेले, अरू त केही कुरा गर्न जानेको छैन, त्यही पाप लागेको भन्न जानेको।
के हो? हँ, के अरे? कसको पाप लागेको?
खोइ कसको मान्छेले त्यसै भन्छ नि, खोइको नि त त्यही त भन्न जानेको रहेछ नि, अरू केही भन्न पाउँदो रहेन रहेछन् कि, अनि त्यही पाप लागेको भन्छन्, बोल्न त्यति जानेको रहेछ।
ए ममताको पाप लागेको? हँ, ममताको पाप लागेको? अँ अँ ए
अब त्यसै भन्नु फेरि बुहारीको पाप लागेको भन्नु,
ए ए
उल्टो उल्टो कुरा बोलिराखेको कुरो थाहा छैन, गर्नु चाहिँ फेरि केही छैन। जसलाई गुण गर नि आफैलाई नराम्रो हुन्छ क्या मलाई। जो मान्छेलाई मैले गुण गर्छु, जसलाई जोगाउन खोज्छु नि, त्यही मान्छेलाई चाहिँ जोगाउन खोज्दा आफूलाई नराम्रो हुन्छ।
अँ ए अनि गाइजहरू, हाम्रो 3 वर्षको बच्ची चाहिँ पुरै स्कुल जानलाई एकदम आमा, ओ स्कुल जान यत्रो मेकअप गरिदिनु पर्छ नानीलाई?
हो कहिले पर्छ त।
हँ, ए अनन्या सन्डे मन्डे भन्दै नि त।
ए हिजो भन्दै थिएँ त,
अँ पुरै सन्डे मन्डे पुरै भनिदिइरहेछ त हौ मम्मी। अनि ए पुरै नि?
ABCD सबै भन्छ, नानीलाई स्कुल पठाउन खोजी खबर छैन होइन बहिनी?
ए पुरै स्कुल जानको लागि चाहिँ एकदम खतरा रेडी भइसकेकी छे अनन्या।
ल्याइदिनु है स्कुलमा होइन, म यसकोमा
आज म बाइकमा जान्छु।
हँ,
आज म बाइकमा जान्छु।
केमा
पर्दैन बाइकमा जानुहुन्न, उति छ क्या स्कुल, उ यहाँ छ स्कुल।
बाइकमा पो जान्छु, लैजा न उताबाट गाडीमा लैजा न, उता गएर गाडीमा लैजा न।
हेर्नु त स्कुल त्यहाँनिर छ, जा गाडीमा हाल्थ्यो नि त यसलाई। ल ल
हामीलाई कस्तो दुखेको
ल।
गाडीमा जानु ल, स्कुलको बसमा ल। उहाँ स्कुलको बस आउँछ होला, हाल्दैन। जानु ल, रकिना।
छोरी भए त।
हँ?
छोरी भए त।
ए होइन होला।
छोरी भए त यति राख्छ नि त गाडीमा।
ए गाडीमै पो जाने?
अँ, म त गाडीमै जाने।
ए होइन होला।
कति हो मोमो, हाफ मोमोलाई?
हँ?
मेरो साथीभाइ हुन्छ।
ए ल।
जान्छु भाइ।
अँ।
हुन्छ नि।
अँ ल।
आज म भाइ चाहिँ जान्छ।
हेर मम्मी, यो कस्तो बोल्न थाल्यो कि नि?
कम्ती बाठी चाहिँ।
पुरै के भन्छन् अरे स्कुलमा मम्मी?
एकपल्ट बोलेको कुरा नि, यहाँ किन सिन्दुर लगाएको, सिन्दुर भन्दै थियो।
कसलाई?
मलाई।
ए।
सबै सिन्दुर।
त त्यस्तो पार्टी भयो कि? ल।
यो सिन्की कस्तो भयो हो? यो
दिँदिनँ पैसा। अह, पैसा दिन्न म। यसलाई एकदम पैसा चाहिन्छ हौ गाइजहरू। राम राम राम, उयो त एकदम उयो भयो कि हो। अनि स्कुलमा के के पढ्छेस्?
A B C D E F G।
अनि अरू? ए ए ए, अब लडी है, अब लडी है।
के अरे नानी, एबिसिडी भन् त। एबिसिडी।
उठा न, उठा न, उठा न।
कस्तो राम्रो देखेको।
एबिसिडी भन नि त।
ए, नबुल्किकन भन् न।
नबुल्किकन ल।
एबिसिडी पुरै भन्दै, यहाँ तेरो फोटो खिचेको छ।
छिटो।
मलाई फोटो खिचिरहनु।
फोटो खिचिरहेको छ हौ।
खिचिरहेको छ, भन्दैन एबिसिडी।
होइन, यस्तो यस्तो।
लु यस्तो गर, लु लु।
यस्तो।
भन न एबिसिडी। म भरे फेरि तिमीलाई बाइकमा लिन आउँछु नि त।
अनि बाइकमा तिमीलाई, लु, छिटो।
छिटो।
बाइकमा।
लु लु, गाडीमै जानु नि त, भन नि त छिटो एबिसिडी।
ए, काम नदिने।
यो त काम नदिने पो रहेछ त। ए लु।
भन्छ है बहिनी। यता फर्केर, उता फर्केर।
लु हेर बुल्केको, राम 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 राम, नबुल्किकन भन न। ल।
भन्न निकिताले हेर्छ, निकिताले।
फुपूले हेर्नुहुन्छ क्या, फुपूले।
हँ? एबिसिडी भन्छ नानी।
छिटो।
जेठसुन भनिदिएर जा न।
गइ त यता, ओइ नजानु मलाई छोडेर, ओइ मलाई छोडेर, ओइ अनन्या। त्यही त गाडीमै जाने कि चुप्पा गर्नु पर्दैन नि? हँ?
यहाँको स्कुलमा चाहिँ इको चाहिँ कस्तो गाडीमा जान्छ?
यता हेर, ओइ बाई बाई त भन् अनन्या, ओइ।
ढिलो भइसक्यो हौ।
ढिलो भइसक्यो, जा नि त।
बाई बाई त भन्।
भोलि जाने गाडीमा, भोलि म सरलाई भन्छु।
ढिलो भइसक्यो,
अनि पैसा दिनुपर्छ नि, गाडीको पैसा छ।
लग्दैन त हौ गाडीमा, कति लिन्छ, 10 रुपियाँ?
गाडी गइसक्यो त।
ला हो, गाडी गइसकेछ बहिनी, भोलि जानु ल। अँ, हिँडेर जाऊ न, हिँडेर। अब बाइक फेरि निकाल्नु, फेरि हाल्नु, अनि छिटो भोलि जानु ल। राम राम, यसलाई त एकदम स्कुल पुऱ्याउँदाखेरि पनि यसलाई त एकदम के के अब हुन्छ नि, थपक्क नै हिँडेर जाने है, बुझेको नि? हँ, ल आइज आइज, नजा नजा, आइज। आज एक दिन नजाँदा केही पनि हुँदैन। बाई बाई त भन्, भरे आउँछु नि त लिन बाइकमा। गइ रिसाएर। यस्तै गर्छ कि गाइजहरू, अहिलेदेखि नै यस्तो छ, झन् पछि ठुलो भएपछि कस्तो हुन्छ होला यार। कि नानीलाई पुऱ्याएर अनि के हो?
एक्सरेको यो हात।
हँ?
यो एक्सरे गरेको।
ला, के को हो यो?
यो यस्तो हातको।
राम राम राम, हेर्नु, एक्सरे धरी गरेको नि तपाईँले?
गरेको नि, अब डक्टरले गर्नु लागेपछि नगर्नु त।
आमामामा, एक्सरे धरी गरेको। हेर्नु त गाइजहरू, यस्तो यस्तो हुने गरी अनि च्याप्पेछ नि हात पनि। राम राम राम।
हुँदैन।
होइन मम्मी, तपाईँलाई त साँच्चै ममताकै पाप लागेको होला हौ।
होला हौ, मलाई पनि त्यस्तै लाग्यो।
हँ? होइन, खै बुहारीलाई नराम्रो गर्नुहुन्छ नि त, त्यही भएर हात यस्तो भयो।
गरेको पापै लागेको हो मलाई कठै बारी।
ए गाइजहरू हेर्नु त।
राम्रो गर्छु, नराम्रो गरेरै भयो यस्तो।
हो, तपाईँलाई पापै लागेको हो त?
पापै लागेको होला नि हौ मलाई।
ए।
म धेरै नराम्रो गरिरहेछु।
राम राम राम, गाइजहरू हेर्नु, यस्तोसम्म एक्सरे गर्नु पर्यो। अनि हात त निकै मजाले नै च्यापेको रहेछ नि त मम्मीको त नि, हट।
त्यो ममताकै पापले हो त्यस्तो भएको।
हो?
हो नि, जसले पनि त्यसै भनेर पठाएको हुन्छ।
ए।
मलाई त हाँस उठ्छ हौ मान्छेले भनेको सुन्दा नि।
हो र?
कति हाँस उठ्छ हौ।
ए, तपाईँलाई चाहिँ साँच्चै खास चाहिँ के हुन्छ र हौ? त्यस्तो हुन्छ?
मैले
कुरै नमिलेर हो, कुरै नमिलेर हो ममता र तपाईँको?
खै के भएर हो।
हो ममता?
कहाँ गएर आउनुहुन्छ नि मलाई त्यसमा।
ए।
कहाँ हो ठोकिन आफूलाई कहाँ के लेखेको छ, खालि एक थरी कुरा गर्न जान्नुहुन्छ।
होइन। होइन, तपाईँ त कहाँ गएर ठोकेर।
तिमीहरू त्यसै भन्छौ अनि होला भनिदिएको नि मैले।
गाईहरू, मम्मी एकदम हामीलाई हिजो कस्तो गाली गरेको थियो तँलाई याद छ नि? नानीलाई भात नदिई नदिई तपाईँ नानीलाई टिफिन पनि नखाइ नखाइ तपाईँ एकदम एकदम कुदेको होइन?
अनि नानीलाई मैले टिफिन बिचरा मेरो नानीलाई म मोमो भनिदिइवरी गएको मैले।
यो ए पाप लाग्यो। अँ, मोमो भनिदिएर जानुभयो तपाईँले अनि।
तिर्नु त पैसा मैले पनि तिर्नुपर्ने हो।
होइन, मोमो जे भए पनि त्यहाँ दोकानमा भनेर त गएँ नि त,
मेरो नाममा
राम्रो।
हतार हतार गएर।
बाँकी, मेरो नाममा बाँकी मागिदिएर हिँड्नुभयो।
अब जसले भए पनि तिर्नु पर्यो नि नानीले खाएको त।
मसँग त छैन कहाँ भन्ने।
गाइजहरू, खै म के भनौँ, हाम्रो घरमा खै के हुन्छ हुन्छ होइन, मम्मीको अब हात यस्तो।
तिमीहरू यत्रो बिना पैसा कमायो भन्छौ, अनि अब पैसा छैन भन्छ ममता। हावै हावै कसलाई दिएको छ र कमाएको पैसा मैले खाइदिएको छैन, के खाएको छ मैले?
ए गाइजहरू, हुन्छ नि, ममता पनि एकदम पुरै निराश भएर बसिरहेछ। सासु मम्मीको हात अब त्यस्तो भयो, अब कहीँ घुम्न पाइँदैन, अब कहीँ जान पनि पाइँदैन भनेर ममता एकदम पुरै होइन, पुरै ममता त पुरै अनि के हो, पुरै टेन्सन भएर आयो क्या तँलाई त अनि हो।
मेरो कुरै अर्कै छ त,
कुरा के छ त लु भनिदिनु पर्यो,
त्यस्तो भन्नु हुँदैन।
कुरा के छ गाइजहरू होइन? ममतालाई खै के भएको भएको बेथा लागेको,
के होइन,
कस्तो स्याड भएर बसेको कि गाइजहरू ममता हुन्छ नि। अब मम्मीलाई अब त्यस्तो भयो, अब कहीँ पनि जान पाइँदैन भनेर मैले ममतालाई कस्तो मैले तिन झुरे बसन्तपुर जाने, हामी 2-3 दिनमा जाने भनेर गफ लगाइदिएको, मतलब जाने भनेर भनेको थिएँ, गफ लगाएको होइन साँच्चै भनेको थिएँ, जाने भनेर भनेको थिएँ।
गफ लगाइदिएको थियो।
अब मम्मीको हात त्यस्तो भयो, मम्मीको हात त्यस्तो भएपछि खाना पनि बनाउन सक्नुहुन्न, प्लस नानीलाई टिफिन पनि खुवाउन सक्नुहुन्न होइन।
एउटा कुरा भन्छु ल, यो के भन्छ भन्दाखेरि भने जस्तो हुन्छ कि यसले सासूको बारेमा कुरा गरे जस्तो हुन्छ कि।
अनि लु भन।
यो अम्ला कि यो अम्ला, यो अम्ला होइन, हात त होइन नि त, अम्ला त हो नि, अम्ला त हो नि।
यो अम्ला अम्लै त हो।
त्यो अम्ला नहल्लाइकन चाहिँ कसरी निको हुन्छ?
मतलब
मेरो त यहाँ देखाउनु, यहाँ यत्रो खुट्टा दुलो पर्दा त मैले काम गरेँ भनेपछि त्यो त एउटा अम्ला निउ मात्रै हो क्या त्यो भनेको।
ए न्यु मात्रै हो मम्मीको भनेपछि बाहना मात्रै हो।
बाहना होइन, त्यो मम्मीकै गल्ती हो। मम्मीले हतार हतार गरेर चढ्नुभयो म्याजिकमा, अनि मम्मी त्यस्तै मोटे हुनुहुन्थ्यो। अब अरू अरू पनि मोटा मोटा बसेको थिएन होला, अनि अट्दैन, नअटेपछि म्याजिक दिनु होला, ढोका लगाइदिएपछि ट्याममै हात राखेर यस्तो गऱ्यो।
फेरि हाम्रो मम्मी त्यस्तै खालको छन् कि गाइजहरू, यस्तो हात राखिसके पछाडि
अनि अब एउटा कुरा, अनि मम्मीले के भन्नुहुन्छ भने, अब न्युए मम्मीको त्यही हुन्छ, मेरो त हातलाई हुँदैन, अब गर के के गर्ने हो गर भन्नुहुन्छ क्या। त्यो एउटा त अम्ला हो नि, अरू त सबै चलिहाल्छ नि, त्यो अम्ला पनि चल्छ, यसो यसो गरिरहनुहुन्छ मम्मीले बुझ्दाखेरि यताउति गरिरहनुहुन्छ क्या।
अनि भने पछाडि मम्मीले सबै नाटक पारेको।
नाटकको कुरा होइन क्या, मम्मीले मलाई भनेको सुन्दाखेरि चाहिँ मैले मेरो खुट्टा यत्रो वारपार त्यो रडले छेड्दा कस्तो हुन्छ भन्नु त, त्यस्तो हुँदा त मलाई मम्मीले काम गर, गर्नुपर्छ यस्तो बेला काम भन्नुभएको हो कि भन्नु।
त्यसो भए गाइजहरू हुन्छ नि, मम्मीले ममतालाई चाहिँ ममताको यो खुट्टामा दुलो पर्दाखेरि चाहिँ मम्मीले ममतालाई काम गर्नुपर्छ, यसरी नाटक पार्नु हुँदैन भनेर भन्नुभएछ। अब मम्मीलाई पनि तैँले भन्नु पर्यो।
होइन हौ, नाटक पारेछ भन्नु चाहिँ भएको होइन कि, ए झन् बसिरहेको भने झन् साह्रो हुन्छ, के के हल गरिरहनुपर्छ, हल्लिरहनुपर्छ, हल्लाइरहनुपर्छ, के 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 भन्नुहुन्थ्यो क्या। अनि मम्मीलाई अनि मैले भन्यो भने मम्मी बाँकी हुन्छस् भन्नुहुन्छ।
भनेपछि कुरा चाहिँ त्यस्तो। अनि अर्को कुरा चाहिँ के हो भने गाइजहरू, अब त्यस्तै त्यस्तै छ कि गाइजहरू, अलिकति त यो घरको झगडाले गर्दा पनि हो क्या मम्मीले होइन, मतलब के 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 कुरा लगाइदिनुहुन्छ क्या तँलाई मम्मीले ममतालाई, खै के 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 कुरा लगाइदिनु हुँदो रहेछ।
कस्तो घरको झगडा गर्नुहुन्छ
अनि ममता पनि पुरै रिसाउने, पुरै फायर हुने होइन। त्यो दिन पनि हात सायद त्यस्तो हुँदैन थियो होला क्या मम्मीले। अब हामी उता ममताको ठुलो मम्मीको घर जाँदाखेरि मम्मीले हामीलाई तिमीहरू हिँडिहाल त त्यहाँबाट कति कुदेको लफङ्गा जस्तो भनेर भनेको हुन्थ्यो क्या।
एक घन्टामा आएको।
अनि खै यार मम्मीलाई पनि म नराम्रो नभनौँ जस्तो लाग्छ, तर मम्मीको पनि धेरै नै गल्तीहरू छ है गाइजहरू। अनि अब खै यार के होइन ममता, हो कि अन्त?
मम्मीलाई आफूलाई पर्दाखेरि चाहिँ पुरै साह्रो सिकिस्तै सिरियस हुनुहुन्छ, अरूलाई पर्दाखेरि चाहिँ केही हुँदैन यतिको त भइहाल्छ नि भन्नुहुन्छ क्या।
त्यही भने कि। अनि अर्को कुरा भनेको चाहिँ अब त्यही हो, म अब हस्पिटल गएको हुन्छ, डक्टरले बोलाएको छ हस्पिटलमा, त्यो खै के चेकअप गराउनु अरे। हात अब एकदम निकै नराम्रै तरिकाले फुटेको रहेछ हात पनि होइन, यति नै यति अम्लै फुटेको अरे के होइन ममता, यति अम्लै फुटेको अरे।
देखिन
अनि अब त्यस्तै त्यस्तै छ गाइजहरू, अब बेला मौका भइरहेको छ होइन। अब अस्ति त्यही हातमा सिटी पल्टिँदाखेरि सिटीले च्यापेको त्यही हातमा, अहिले अब त्यही हातमा मम्मीको अम्लाई फुट्ने गरी अब लागेछ होइन।
मम्मीले अब जिन्दगीभर बाँचुन्जेल मेरो हातले त केही हुँदैन, म त सक्दिनँ।
अब त्यही हो होइन।
अब म पनि त्यसै भन्छु, मेरो पनि खुट्टाले केही हुँदैन, एक वर्ष पनि भएको छैन भन्नु पऱ्यो अब तपाईँलाई।
भनेपछि मम्मीले अब जिन्दगीभरि त्यही खुट्टा हातकै कुरा गर्नुहुन्छ।
अहिले सिटी पल्टेको एक वर्ष क्रस भइसकेर 2 वर्ष लाग्न आँटिसक्यो होइन। अब भदौमा 2 वर्ष लाग्छ नि, 2 वर्ष लाग्छ र पनि अझै त्यही कुरा गर्नुहुन्छ कि केही उचाल्नु न भन्यो भने मेरो हातले त हुँदैन, बाल्टिन त उचाल्नुहुन्न, पानी भरेको बाल्टिन।
मतलब अब मम्मीले चाहिँ अब त्यही हातकै मात्रै बहाना गरिराख्नुहुन्छ। अनि
बहाना गरेको होइन, मम्मीले त्यसो भन्नुहुन्थ्यो भनेको होइन, मलाई नराम्रो होइन, मलाई नराम्रो नगर्नु, म बोल्न नसकेकोलाई पनि मलाई धेरै किच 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 नगर्नु।
ममताको गुनासो आयो है गाइजहरू, ममताको गुनासो आयो। अनि कसले किच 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 गर्यो तँलाई, कसले किच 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 गर्यो? अब नानीलाई खाना पुऱ्याउनु पर्दैन, 12 बजिसक्यो,
कति बज्यो, कति बज्यो
11 12 बजिसक्यो, 12 बजिसक्यो, 12 बज्दा 10 मिनट बाँकी छ।
भन्नु न हौ, कति मिनट छ 12 बज्न? ए
अब नानीलाई ममताले खाजासाजाहरू टिफिन सिफिन के के पुऱ्याउँछ। अनि त्यही हो गाइजहरू, त्यस्तै त्यस्तै छ। अब खै यार म के भन्नु भन्नु यार, अब कहिले के हुन्छ कहिले के हुन्छ होइन। अनि त्यही हो, कति मान्छेलाई चाहिँ कन्टेन्ट जस्तो लाग्न सक्छ, तर त्यस्तो होइन गाइजहरू है। कुनै पनि केही कन्टेन्ट होइन, सब रियालिटी हो गाइजहरू। रियालिटी देखाउँछु कि म, रियालिटी होइन। अनि त्यही हो, अब हाम्रो यो पुकुली छोरीलाई चाहिँ ममताले खाना पुऱ्याउन जान्छ। आज के लगिदिने नानीलाई टिफिनमा?
आज कोला र चिउरा दही ल्याइदिनु भन्दैछु,
कोला र चिउरा, वाउ गर्छ नि।
अनि सक्खर पनि ल्याइदिनु, अनि चुइगम ल्याइदिनु भन्दैछु।
ए ल ल ल, लगिदिइहाल लगिदिइहाल।